सम्पूर्णमा नमस्कार। नारायण न्यौपाने युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई
पेना हालखबर
ठिकै छ।
स्वागत गर्न चाहन्छु।
कहाँ आउनु भएको?
आज म तपाईहरुलाई एउटा रोचक
मुसुरतघाट बाइपास।
ससुराल आउनु भएको हो?
ससुराल आएको।
हेर्न लायक र सुन्न लायक एउटा भिडियो
के के खानुभयो ससुराल आएर?
खाना अब के खाने हो, अझै खानाको लागि चालु भएको छैन।
लिएर उपस्थित भएको छु। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला
दिदीको।
चिनो लिएर आउनु भएन नि।
दिदीको होइन, मेरै हो।
र मन परे सेयर गरिदिनु होला र भन्दै अब
ए दिदीले प्रपोज गर्ने बेला दिएको डायमन्ड रिङ हो क्या?
हो, के भन्छन् नि त्यसलाई?
बाँकी भिडियोबाट हेर्नुहोस्।
Diamond ring.
Diamond ring service.
ring ceremony. त्यही त हो,
Ring service त
रिङ सर्भिस हो।
मेरो कपाल बिग्रिरहेको छ नि।
राम्रो हुनुहुन्छ भने
म त राम्रो छु, तर कपाल मलाई बहुत गर्मी भएको छ, भित्रपट्टि म पहिले त पिउनु नि त पानी।
पानी पिन।
पानी पिउनु पर्छ कि सबै गर्मी।
पहिले पिउनु।
मैले के भने तिम्रो लागि भने कपाल काट्ने गरेर राम्रो भएर च्याट्ट भएर हिँड्ने गरेर बल्ल सिद्धेको चेलो बनाउला गरेर, नत्र त्यतिकै पछाडि पछाडि हिँड्नलाई मात्र बनाउँथ्यो नि।
अहिले ठिक छ।
सिद्धेले किन नकाटे भनेर बनाएर खान्थ्यो।
हाम्रो स्कुलमा पढाइ भनेको के हो भन्छस् भने उहिले हाम्रो स्कुलमा के त्यो मैले अझ भुले होइन, दुई कक्षामा पढ्दाखेरि
भन भन भन।
के भन्छ, ए गाईको कथा तिमीहरूले पढ्यौ त्यो?
गाई कटा के हो? पढाएको छैन मैले त, अब त्यही भन त अब के हो त गाईको कथा?
मैले पढेँ, मैले भुले होइन त्यो।
के हो गाईको कथा?
गाईको भन्थ्यो उहिले हाम्रो शालिग्रामले गाई हाम्रो पशु धन, गाईले के के गर्छ सुन। गाई हाम्रो पशु धन, गोठको चोखा गाई, गाई जस्तो अरू छैन गाउँघरलाई। गाई पाल्ने देश हाम्रो गाईलाई मान्छौँ। फर्केपछि तिहारमा गाईको पूजा हुन्छ। घाँस पात कुरो पराल भुसा यसले खान्छ। अरूभन्दा तागतिलो दुध यसले दिन्छ। दुधबाट दही बन्छ, दहीबाट घिउ, दुधदेखि घिउ खाँदा राम्रो हुन्छ जिउ। घर लिप्न चोखाउन गोबर यसले दिन्छ। खेतबारीमा हाल्ने मल गोबरबाट बन्छ। मुर्दा पर्दा धर्म गर्दा गोधन गाईकै हुन्छ। यो राष्ट्रिय जनावर नेपालको धन भनेर यो हामीले पढ्यो।
यो त ऊ होइन र, कविता होइन र?
कविता जस्तो त
कविता होइन, स्कुलको कापीमा लेखेको थियो, मैले भुले होइन अझै।
कविता हो कि होइन?
सायरी त होइन।
सायरी होइन, कविता होइन।
त्यही किताबको अगाडि त लेख्छ तर कविता त है।
अरे त्यो स्कुलमा कापीमा लेखेको थियो, मैले दुई कक्षामा आफै मैले पढेँ।
स्कुलमा तपाईँले गाईको लेखेर दिन्थ्यो।
गाईको गाई जात्रा भन्ने थियो, बहुत राम्रो थियो क्या त्यो।
अरू केही कविता तपाईँलाई याद छ? अब त्यस्तै भनाइ।
घर दुई त सन्चो हुनुहुन्छ।
भिनाजु, भिनाजु, त्यो जेठमा गीत गाउनुहुन्थ्यो नि झाम्रे, त्यो नि छैन?
उहिले रुखसिका
अलि सिधा हेर के माथि, उता हेर के माथितिर।
मङ्गल दाइले कस्तो भिडियो बनाएर हाले हाले गर्छ नि।
कसले?
सुन्नु आज पानी।